Good morning students. आज फेरि अर्को विषयवस्तु लिएर म उपस्थित भइसकेको छु र आजको क्लासमा हामी क्लास 11 को फाइनल अकाउन्टलाई लिएका छौँ र आजको क्लासमा फाइनल अकाउन्टसँग सम्बन्धित एडजस्टमेन्टवाला फाइनल अकाउन्टसँग सम्बन्धित एउटा इक्जाम ओरिएन्टेड क्वेसन्स, इक्जामको लागि मस्ट इम्पोर्टेन्ट क्वेसन्सलाई लिएर हामी एउटा सोलुसन गर्नेछौँ र यस सोलुसनबाट, यस भिडियो क्लासबाट यहाँलाई फाइनल अकाउन्टसँग सम्बन्धित भएका कन्फ्युजनहरूलाई चाहिँ म सजिलैसँग हटाउने प्रयास गर्दछु र तपाईँ ध्यान दिएर यो भिडियो क्लास अन्तिमसम्म हेर्नुभयो भने मलाई विश्वास छ यसले तपाईँलाई फाइनल अकाउन्टको प्रब्लमहरू सोल्भ गर्न धेरै सहयोग पुर्याउनेछ। अब हामी विषयवस्तुतिर जाउँ त। मैले आजको क्लासमा एउटा फाइनल अकाउन्टको क्वेसन्स यहाँ मैले लेखेर लिएर आएको छु। फाइनल अकाउन्टको क्वेसन्स ट्रायल ब्यालेन्स दिएको छ यहाँ चाहिँ। The following particulars is given of Ujala Trading Concern as on 31st March 2018. ल, डेबिट साइडमा एसेट्स एन्ड एक्सपेन्सेसहरू दिएको छ, क्रेडिट साइडमा क्यापिटल एन्ड गेन लोन लाइबिलिटिजहरू चाहिँ दिएको छ। यसरी डेबिट साइडको एक्सपेन्सेसहरू र क्रेडिट साइडको क्यापिटल लाइबिलिटिज र गेनहरूलाई हामी पढौँ त एकचोटि के के रहेको छ। Stock, purchase, wages and salary, other direct expenses, establishment expenses, director's fee, drawing, land, building, plant and machinery, advertisement, motor car, carriage, advance, book debt, bad debt, investment र क्यास एन्ड ब्याङ्क। त्यसै गरी क्रेडिट साइडमा sales, interest on investment, rent received, commission, capital, reserve fund, bank overdraft, bills payable, deposit, creditors र 5% ब्याङ्क लोन भनेर दिएको छ। यसरी डेबिट क्रेडिटमा हामीलाई यी आइटम्सहरू दिएका छन्। अब त्यसपछि हामी हेरौँ त यहाँ एडजस्टमेन्ट्सहरू पनि हामीलाई दिएको छ। एडजस्टमेन्टमा हेरौँ त number A, closing stock rupees 90,000, rent received includes 1,000 as unearned, provide discount on debtors and creditors 5% each, provide discount on debtors र creditors, debtors को पनि डिस्काउन्ट, क्रेडिटर्सको पनि डिस्काउन्ट दिएको छ। Managing directors is payable 5% on net profit before charging such commission, before charging such commission को managers payable दिएको छ। अनि ई number goods lost by fire यति, अनि अरू अगाडि चाहिँ यसमा चाहिँ not compensate by insurance company भनिएको छ र इन्ट्रेस्ट अन ड्रइङ 10%। यसरी हामीलाई यो क्वेसन्स दिएको छ। यो क्वेसन्सलाई हामी चाहिँ ख्याल गर्नुपर्छ र यसबाट अब हामी हाम्रो प्रब्लमलाई सोल्भ गर्छौँ। ल हेरौँ त, पहिले त हामी ट्रेडिङ अकाउन्ट बनाउँछौँ। ट्रेडिङ अकाउन्टको सुरुमा हामीले के लेख्नुपर्ने हुन्छ हामी बुझिसकेका छौँ, किनभने योभन्दा अगाडि हामीले दुईटा तिनवटा भिडियो क्लासहरू हेरिसकेका छौँ। त्यसैले सुरुमा हामी ओपनिङ स्टकलाई ल्याउँछौँ है। ओपनिङ स्टक कति रहेको छ त? ओपनिङ स्टक 55,000। ल 55,000 हामी यहाँ ल्याउँछौँ। त्यसपछि हामी हेरौँ त पर्चेज छ। त्यसपछि हाम्रो पर्चेजलाई पनि लेखौँ, टु पर्चेज। ल पर्चेज रिटर्न नभएको अवस्था छ, त्यसैले डाइरेक्ट हामी यहीँ लेखिदिउँ पर्चेजलाई। यदि पर्चेज रिटर्न हुन्थ्यो भने हामी त्यसमा माइनस गर्थ्यौँ, यसलाई हामी सब्ट्र्याक्ट गरेर राख्थ्यौँ, तर यहाँ छैन। त्यसपछि अर्को हेरौँ हामी क्यारिज होला। क्यारिज छ यहाँ चाहिँ, क्यारिज इनवार्ड। क्यारिज इनवार्ड भनेको सामान ढुवानी खर्च, पर्चेज गरेको मेटेरियल्स ढुवानी खर्च। त्यसैले हामी क्यारिजलाई पनि यहाँ राख्छौँ। कति रहेको छ क्यारिज? 18,300। क्यारिज 18,300।
300। अब त्यसपछि अब अरू हेरौँ त डाइरेक्ट एक्सपेन्सेसहरू पनि रहेको छ। यहाँ क्यारेज आइसक्यो, वेजेस छ, डाइरेक्ट एक्सपेन्सेस छ, दुईटै हामी यहाँ राख्छौँ। वेजेस एन्ड स्यालेरी पनि रहेको सँगै कति रहेको छ त वेजेस एन्ड स्यालेरी एडजस्टमेन्ट योसँग रिलेटेड छैन, 18,000। त्यसपछि other direct expenses, other direct expenses कति रहेको छ? 22,000। यसरी डेबिटमा आउने ट्रान्जेक्सन्सहरूलाई, अकाउन्ट्सहरूलाई, खर्चलाई हामीले यहाँ लेखिसक्यौँ। त्यसपछि अब हेरौँ त क्रेडिटमा जाने सेल्स छ, अरू चाहिँ रहेनछ। त्यसैले सेल्सलाई हामी लेखौँ बाई सेल्स, सेल्स रिटर्न छैन यो क्वेसनमा, त्यसैले यहाँ चाहिँ हामीले सबट्र्याक्ट गर्नु परेन, 5 लाख। ल त्यसपछि अब एडजस्टमेन्टतर्फ जाउँ हामी। यहाँ चाहिँ छैन अब पोस्टिङ हुने। एडजस्टमेन्टमा क्लोजिङ स्टक रहेको छ, क्लोजिङ स्टकलाई हामी क्रेडिट साइडमा राख्छौँ, त्यसैले क्लोजिङ स्टक लेखौँ। क्लोजिङ स्टक कति त 90,000 रहेको छ। ल यो 90,000 क्लोजिङ स्टक हामी लेख्यौँ। अनि त्यसपछि एडजस्टमेन्टमा हेरौँ त यहाँ रहेको छ गुड्स लस्ट बाई फायर। ल हेर्नुहोस् है, यो नम्बरको adjustment goods lost by fire 10,000, 10,000को सामान जल्यो, नष्ट भयो, तर इन्सुरेन्स कम्पनीले चाहिँ कम्पेन्सेट गरेन। अब सामान नष्ट भयो भने त्यसलाई हामी यहाँ लेख्छौँ गुड्स लस्ट बाई फायर। कति सामान लस्ट भयो त 10,000, इन्सुरेन्स कम्पनीले कम्पेन्सेट दिएको अवस्था छैन। ल यति चाहिँ हामीलाई ट्रेडिङ अकाउन्टमा आउने अकाउन्ट्सहरू, हेड्सहरू दिएको छ। अब हामी यसलाई ट्याली गरौँ त, जोडौँ त दुई साइड। डेबिट साइडमा जोड्दा 6 लाख हुने भयो, 5 लाख 90 1 6 लाख रुपियाँ यहाँ हुने भयो डेबिट साइडमा, के अरे क्रेडिट साइडमा। यहाँ पनि हामीले 6 लाख पुर्याउनु पर्यो। अब यहाँ चाहिँ थप्नुपर्ने कति भयो भने बराबर पार्नको लागि यहाँ थप्दैछौँ हामी, जोडेर माइनस गर्दैछौँ यसबाट 1,66,700, 1,66,700 यति चाहिँ थप्नुपर्ने भयो, जसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ, सिडी। ल यसरी हामी ट्रेडिङ अकाउन्ट चाहिँ पहिले बनाउनु पर्ने हुन्छ। अब योभन्दा अघिल्लो भिडियो क्लासमा मैले छुट्टा छुट्टै ट्रेडिङको छुट्टै, प्रफिट एन्ड लसको छुट्टै बनाएको थिएँ। अब यहाँ चाहिँ मैले एउटै टेबलमा बनाउँदैछु है, हेर्नुहोस् यसरी पनि बनाउन सक्नुहुन्छ तपाईँहरू। हेडिङमै लेखिएको छ trading and profit and loss account. त्यसैले यसमा अब हामीले ट्रेडिङ अकाउन्ट बनाइसक्यौँ, अब प्रफिट एन्ड लस अकाउन्ट यसैमा बनाउँछौँ। त अब यहाँदेखि हाम्रो प्रफिट एन्ड लस अकाउन्ट सुरु हुँदैछ। त ग्रस प्रफिट जुन यति छ यसलाई पहिले प्रफिटमा सार्छौँ हामी, त्यसैले यो यहाँ सार्दैछौँ हामी ग्रस प्रफिट। यहाँ चाहिँ बिडी लेख्छौँ, सारिएको छ 166,700। ल यति चाहिँ हामी यो एमाउन्टलाई हामी यहाँ यसरी सारिदियौँ। ल अब ट्रेडिङ अकाउन्टभन्दा बाहेक, ट्रेडिङ अकाउन्टमा पोस्टिङ गरिएको भन्दा अरू खर्चहरू बाहेकका खर्चहरूलाई हेरौँ, सुरुदेखि हेर्दै जाउँ र हामी लेख्दै जाउँ, एडजस्टमेन्टलाई पनि हामी बुझ्दै जाउँ। ल अब हामी सुरुमा लेखौँ, देख्दैछौँ हामी इस्टाब्लिसमेन्ट एक्सपेन्सेस 15,600 रहेको छ, यहाँ लेखौँ हामी। त्यसपछि अर्कोमा छ डाइरेक्टर्स फी, डाइरेक्टर्स फी यहाँ दिएको छ कति 3,000। त्यसपछि अर्कोमा छ एडभर्टाइजमेन्ट 3,000 रहेको छ, एडभर्टाइजमेन्ट पनि 3,000। कहाँ छ एडभर्टाइजमेन्ट? यहाँ रहेको छ 3,000। त्यसपछि ब्याड डेप्टलाई हेरौँ, ब्याड डेप्ट यहाँ छ। यहाँ चाहिँ ब्याड डेप्टको सम्बन्धमा कुनै इन्फर्मेसन छैन, त्यसैले हामी यहाँ ब्याड डेप्ट लेखिदिउँ। ब्याड डेप्ट कति रहेको छ?
2500 रहेको छ, ब्याड डेप्टलाई लेखिदिउँ। त्यसपछि गुड्स लस्ट बाई फायर, तर इन्सुरेन्स कम्पनीले कम्पेन्सेट गरेन, त्यसैले गर्दाखेरि यो चाहिँ लस हो। इन्सुरेन्स कम्पनीले कम्पेन्सेट गरेको भए कम्पेन्सेटलाई हामी ब्यालेन्स सिटको एसेट साइडमा लेख्थ्यौँ, तर यहाँ चाहिँ कम्पेन्सेट नगरेकोले टोटल हाम्रो लस नै भयो। त्यसैले हामी जम्मा जम्मी लसलाई लेखिदिन्छौँ गुड्स लस्ट बाई फायर। ल कति त 10,000। यसको सम्बन्धमा म तपाईँलाई अलिकति यहाँ क्लियर गर्छु। मानौ लस्ट बाई फायर 10,000 यहाँ छ, तर इन्सुरेन्स कम्पनीले कम्पेन्सेट कति गर्यो? 8,000 गर्यो। यो चाहिँ एक्स्ट्रा है तपाईँको लागि बुझ्नको लागि। यति सामान जल्यो तर इन्सुरेन्स कम्पनीले यति पैसा दियो भने नेट लस हाम्रो 2,000 मात्रै हुने भयो यो कन्डिसनमा। त्यसैले यो कन्डिसन आयो भने जम्मा जम्मी लसलाई यहाँ लेखिदिन्छौँ हामी ट्रेडिङ अकाउन्टमा, अनि इन्सुरेन्स कम्पनीबाट आएको पैसा के अरे यो इन्सुरेन्स कम्पनीबाट आएको पैसालाई ब्यालेन्स सिटमा लेखिदिन्छौँ एसेट्समा, र नेट लसलाई चाहिँ यहाँ लेख्छौँ। तर यो क्वेसनमा चाहिँ इन्सुरेन्स कम्पनीले पेमेन्ट गरेको छैन, यो क्वेसनमा चाहिँ इन्सुरेन्स कम्पनीले कम्पेन्सेसन गरेको छैन, त्यसले सबै लस भयो र लसमा हामी जम्मा जम्मी सबैलाई लेखिदियौँ। अब त्यसपछि हेरौँ त डिस्काउन्ट अन बुक डेप्ट्स र डिस्काउन्ट अन डेप्टर्स 5% यहाँ दिएकै छ। त बुक डेप्ट्सको 5%ले कति हुने भयो? ल डिस्काउन्ट अन बुक डेप्ट्स यहाँ दिएको छ, हेर्नुहोस् त यहाँ, provide discount on debtors and discount on creditors 5%। त डेप्टर्सको डिस्काउन्टलाई हामी पिएलको डेबिटमा, क्रेडिटर्सको 5% डिस्काउन्टलाई हामी पिएलको क्रेडिटमा पोस्टिङ गरिदिन्छौँ। त्यसैले हामी हेर्दैछौँ डिस्काउन्ट अन बुक डेप्ट भनेको डेप्टर्स कति छ त डेप्टर्स यहाँ चाहिँ बुक डेप्ट्स 51,000को 5%ले कति हुने भयो त? 51,000को 5%ले 2,550 हुने भयो, 2,550 हुने भयो। त्यसले हामी लेखौँ। यसलाई कसरी निकाल्यौँ त? यो जुन यति छ यसको 5%, बुक डेप्टको 5%ले हामी यति निकाल्यौँ। त्यसपछि इन्ट्रेस्ट अन ब्याङ्क लोन हेर्नुहोस् है, इन्ट्रेस्ट ब्याङ्क लोन 5%ले छ, 5 5 2500 चाहिँ हाम्रो आउटस्ट्यान्डिङ छ, तिर्नुपर्ने बाँकी रहेको छ। किनभने 5% भनेपछि 50,000को 5%को इन्ट्रेस्ट चाहिँ ड्यु रहेको छ, त्यो हामी लेख्छौँ यहाँ। इन्ट्रेस्ट ड्यु भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति हुने भयो त? 50,000को 5%ले कति आउने भयो? 50,000को 5%ले निकाल्दाखेरि 2,500 आउने भयो, 2,500 हामी यहाँ लेख्छौँ। र त्यसपछि हामीले डेबिट साइडमा पोस्टिङ गर्ने आइटम्सहरू छैन भने अब क्रेडिट साइडको हेरौँ त। क्रेडिट साइडमा के के आउँछ त? इन्कमहरू आउँछ, रिसिप्टहरू आउँछ, हामी त्यसलाई लेखौँ। त क्रेडिटतर्फ हामीले नम्बर 1 मा लेखिसकेको छौँ। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यहाँ छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यति, यसलाई लेखौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 500। त्यसपछि आयो हाम्रो रेन्ट रिसिभ्ड, कति छ त रेन्ट रिसिभ्ड हेर्नु त। रेन्ट रिसिभ्ड भनेको 24,000 छ, 24,000मा 1,000 चाहिँ अनअर्न्ड यहाँ छ, हेर्नुहोस् त। रेन्ट रिसिभ्ड इन्क्लुड्स 1,000 अनअर्न्ड, यो चाहिँ अर्न भइसकेको छैन, त्यसैले अनअर्न्डलाई चाहिँ हामी माइनस गरिदिन्छौँ। अनअर्न्ड 1,000लाई माइनस गर्छौँ र 23,000लाई मात्रै हामी यहाँ लेख्छौँ। त्यसपछि कमिसन रिसिभ्ड भएको छ यहाँ 24,000 बाई कमिसन क्रेडिटमा भएकोले रिसिभ्ड हो हामी बुझ्छौँ 24,000। त्यसपछि अर्को आयो डिस्काउन्ट अन क्रेडिटर्स, एडजस्टमेन्टमा छ क्रेडिटर्सको डिस्काउन्ट 5%, त्यसलाई हामी यहाँ लेखौँ Discount on creditors. ल, क्रेडिटर्स कति छ त हेर्नुहोस् त, 21,600 को 5% निकाल्नु पर्यो। जम्मा जम्मी कति भयो त? 1080। यो कसरी निकालियो त? क्रेडिटर जुन 21,600 छ त्यसको 5% निकालेर यहाँ राखियो। अब त्यसपछि interest on drawing, interest on drawing 10% by interest on drawing. Drawing कति छ? ड्रइङ 50,000 को 10%ले कति हुने भयो त? 5,000 हुने भयो। 50,000 को 10%, यहाँ इन्ट्रेस्ट अन ड्रइङ 10% जुन दिएको छ त्यसरी हामी 10% निकाल्यौँ। र अब हामीले डेबिट र क्रेडिटमा लेख्ने आइटम्सहरूलाई करिब करिब लेखिसक्यौँ। अब हाम्रो एउटा रह्यो यो डी नम्बरको, हेर्नुहोस् त, managers director is payable 5% commission net profit before charging such commission. ल, म्यानेजर्स कमिसन बिफोर चार्जिङ दिएको छ। अब म्यानेजर्स कमिसन निकाल्नको लागि हामीले के गर्नुपर्छ भने टोटल क्रेडिटबाट टोटल डेबिट पहिले घटाउनु पर्यो। ल, म्यानेजर्स कमिसन निकाल्नको लागि टोटल क्रेडिट जोड्नु पर्यो, टोटल डेबिट जोड्नु पर्यो र यहाँ चाहिँ हामी म्यानेजर्स कमिसन चाहिँ यहाँ लेख्नुपर्ने भयो। त्यसले गर्दाखेरि अब जोडौँ त, टोटलमा जोड्दाखेरि हाम्रो कति हुने भयो भने 2,20,280। यहाँ चाहिँ हाम्रो 2,20,280 हुने भयो, 280 हुने भयो। अब यसमा डेबिट तर्फ कति हुने भयो भने डेबिट तर्फ हुने भयो हाम्रो जम्मा जम्मी क्रेडिट साइडको चाहिँ हाम्रो कति आउने भयो त भन्दाखेरि 2,20,280 माइनस डेबिटतर्फ टोटल जोड्दा कति आयो त 3,01,950, 39,150। इक्वल टु डिफरेन्स निकाल्दा हामीले कति पायौँ त? यसको डिफरेन्स 181130। यसको चाहिँ यो टोटल क्रेडिट यो टोटल डेबिट माइनस गरेर यति आयो। यसको चाहिँ 5% निकाल्छौँ हामी म्यानेजर्स कमिसन, किनभने बिफोर चार्जिङ सच कमिसन छ। यदि आफ्टर चार्जिङ हुन्थ्यो भने 100 प्लस 5 पनि गर्नु पर्थ्यो रेट, तर यहाँ चाहिँ बिफोर चार्जिङ भएकोले हामी यति गर्छौँ। र यसको क्यालकुलेसन गर्दा हामीले कति पायौँ भने 9056.5 इक्वल टु यसलाई हामी कति लेख्न सक्छौँ? 9057 लेखिदिन हामी सक्छौँ। र यसरी पनि हामी यसलाई बनाउन सक्छौँ। कुरा बुझ्नुभयो तपाईँले? ल, कुरा बुझ्नु भएन भने म्यानेजर यहाँ फेरि म देखाउँछु। म्यानेजर्स कमिसन निकाल्नको लागि के गर्ने? टोटल क्रेडिट यहाँदेखि पिएल एकाउन्टको क्रेडिट 2,20,280 माइनस टोटल डेबिट, PL एकाउन्टको debit कति भयो त? डेबिट 39,150। अब यसलाई घटाउँदा हामीले कति पायौँ त? 1,81,130। यसको टोटल क्रेडिटबाट टोटल डेबिट घटाइसकेपछि यति आयो र त्यसको 5% हामी म्यानेजर्स कमिसन निकाल्छौँ। बिफोर चार्जिङ निकाल्दा कति आयो त? 9057 एप्रोक्सिमेटली। अब यो म्यानेजर्स कमिसनलाई हामी यसलाई चाहिँ अब पिएल एकाउन्टको डेबिट साइडमा राख्छौँ, यहाँ राख्छौँ। म्यानेजर्स कमिसन कति आयो त? 9,057। यसरी हामी म्यानेजर्स कमिसन राख्छौँ। ल, म्यानेजर्स कमिसन कसरी निकाल्यौँ त? म्यानेजर्स कमिसन निकाल्नको लागि टोटल क्रेडिट र यो कमिसन बाहेक, यो कमिसन त हामीले पछि लेख्यौँ, यो कमिसन बाहेकका सबैलाई जोडेर यति हामीले ल्यायौँ, यसबाट घटायौँ र त्यसको जति आयो त्यसमा म्यानेजर्स कमिसन कति छ त? 5%।
बिफोर चार्जिङ सच कमिसन छ, त्यसैले गर्दाखेरि यसको 5%। यदि आफ्टर चार्जिङ हुन्थ्यो भने 5% प्लस 100 प्लस 5 पनि गर्नु पर्थ्यो। यो चाहिँ एडजस्टमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। ल, यसरी हामी म्यानेजर्स कमिसनलाई पनि निकालिसक्यौँ। ल, अब हामी ब्यालेन्स गरौँ। हाम्रो ब्यालेन्स क्रेडिट साइडमा यति आइसकेकै छ। ल, अब हामी कति थप्नुपर्ने भयो त्यसलाई हामी यहाँ चाहिँ नेट प्रोफिट भनेर भन्छौँ। ल, अब नेट प्रोफिट निकाल्नु पर्दा हामीले 1,72,073, 1,72,073 यसमा आयो। यो ब्यालेन्सिङ फिगर हो, थपेको हो, जसलाई हामी प्रोफिट भनेर भन्छौँ। यसरी हामी प्रोफिट एन्ड लस अकाउन्ट बनाउन सक्छौँ यो क्वेसनबाट। अब हामी हेरौँ, अब हामीले ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। ब्यालेन्स सिटको लागि हामी के बुझेको छौँ कि यो क्वेसनबाट ट्रेडिङ र पिएलमा जे जे लग्यौँ लगिसक्यौँ र त्यहाँ लगेपछि जुन जुन उब्रिएको छ त्यसलाई हामी ब्यालेन्स सिटमा लेख्छौँ। क्रेडिट साइडको चाहिँ क्यापिटल एन्ड लाइबिलिटी साइडमा लेख्छौँ, डेबिट साइडको चाहिँ एसेट साइडमा लेख्छौँ र हामी ब्यालेन्स सिट तयार गर्छौँ, जसको लागि हामीले एडजस्टमेन्टलाई पनि हेर्नुपर्ने हुन्छ। ल, ब्यालेन्स सिटलाई हेरौँ हामी। सबभन्दा पहिले त हामी क्यापिटललाई लेख्छौँ। क्यापिटल कति रहेको छ त? 3,50,000, 3,50,000 क्यापिटल छ। यसमा एड गर्छौँ नेट प्रोफिट। जुन नेट प्रोफिट यहाँबाट हामीले यति निकालेको छौँ त्यो चाहिँ हामी त्यसमा एड गर्छौँ। ल, एड गरौँ नेट प्रोफिट कति आयो त? 1,72,073 आयो नेट प्रोफिट। अनि त्यसमा हामी लेस गरिदिन्छौँ ड्रइङ, कति छ त ड्रइङ? 50,000 लेस गरिदिन्छौँ। अनि ड्रइङको जुन इन्ट्रेस्ट दिएको छ हेर्नुहोस् त, इन्ट्रेस्ट अन ड्रइङ एक ठाउँ यहाँ पोस्टिङ गरिसक्यौँ, अर्को ठाउँ हामी यहाँ क्यापिटलसँग पनि लेस गर्न सक्छौँ। यहाँ चाहिँ इन्ट्रेस्ट अन ड्रइङ पनि हामी लेस गरिदिन्छौँ 5,000। त जम्मा जम्मी अब यो एड लेस गरेर हाम्रो कति आयो त? 4,76,073। यति चाहिँ हामी पहिले यसरी सिरियल मिलाएर लेख्छौँ। त्यसपछि अरू लेख्दै जाउँ त हामी क्रम मिलाएर लेख्दै जाउँ। रिजर्भ एन्ड फन्ड यहाँ दिएको छ, रिजर्भ फन्ड यो छँदैछ। रिजर्भ फन्ड कति त? 23,000। त्यसपछि हामी 5% लोनलाई लेखौँ। 5% लोन 50,000। त्यसपछि इन्ट्रेस्ट अन लोन पनि रहेको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन यसको कति त आउटस्ट्यान्डिङ 2,500, एडजस्टमेन्ट अनुसार 5%को यति इन्ट्रेस्ट बाँकी छ। अनि ब्याङ्क ओभरड्राफ्ट छँदैछ, ब्याङ्क ओभरड्राफ्ट कति छ त? ओभरड्राफ्ट भनेको कति आयो त? ब्याङ्क ओभरड्राफ्ट 2,500, 25,000। त्यसपछि आयो बिल्स पेबल 18,500। ल, त्यसपछि क्रेडिटर्स डिपोजिट कति? 30,000। त्यसपछि क्रेडिटर्स कति छ त? 21,600मा लेस गर्नु पर्यो डिस्काउन्ट। यहाँ जुन एडजस्टमेन्टमा जुन डिस्काउन्ट अन क्रेडिटर्स छ त्यसलाई हामी लेस गरिदिन्छौँ। लेस डिस्काउन्ट 1,000, कति आउने भयो त? 1,080 आउने भयो डिस्काउन्ट। यसलाई हामी लेस गरिदिएर कति आउने भयो?
20,520 ल यसरी लेख्छौँ। अनि त्यसपछि के आउने भयो त? अनअर्न्ड रेन्ट। ल यहाँ अनअर्न्ड रेन्ट छ नि, यो अनअर्न्ड रेन्टलाई हामी यहाँ 1000 लेख्छौँ। ल यहाँ चाहिँ अटेन है, ठाउँ सानो भयो। अब म्यानेजर्स कमिसन, यो त तलको, यसलाई तल लेखिदिउँ। अब म्यानेजर्स कमिसन कति आयो त? म्यानेजर्स कमिसन 9,057। ल यसरी म्यानेजर्स कमिसन हामीले यहाँ लेखिदियौँ। वर्किङ नोट अलिक तल लेख्नु पर्थ्यो। ल अब हामी यता एसेट साइडलाई कम्प्लिट गरौँ। एसेट साइडमा हामीलाई के के छ त हेरौँ, क्वेसनमा हेरौँ। एसेट्सतर्फ बिल्डिङ 1,40,000, बिल्डिङ 1,40,000। त्यसपछि अर्को आयो ल्यान्ड 1,50,000। त्यसपछि प्लान्ट एन्ड मेसिनरी कति छ त? प्लान्ट एन्ड मेसिनरी 1,50,000, 1,50,000। त्यसपछि आयो मोटर कार, मोटर कार कति छ त? 9700। त्यसपछि आयो इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट 4,000। त्यसपछि आयो एडभान्स, एडभान्स कति? एसेट्स एडभान्स 24,500, एडभान्स 24,500। त्यसपछि बुक डेप्ट भनेको डेप्टर्स, बुक डेप्ट कति छ? 51,000। माइनस गर्नु पर्यो डिस्काउन्ट, कुन डिस्काउन्ट माइनस गर्दैछौँ? त्यो डिस्काउन्ट अन डेप्टर्स 5% थियो नि, यहाँ लेख्यौँ हामी डिस्काउन्ट अन डेप्टर्स, यो पनि यहाँ हामीले माइनस गरेर राख्नुपर्छ। त कति छ? 25 50। अब माइनस गर्दा कति हुने भयो? 48,450, 48,450। अब त्यसपछि आयो cash in hand, cash and bank कति आयो? क्यास एन्ड ब्याङ्क 20,000, क्यास एन्ड ब्याङ्क 20,000। त्यसपछि अन्तिममा क्लोजिङ स्टक यहाँ छँदैछ, लास्टको एडजस्टमेन्टलाई हामी यहाँ लेख्छौँ क्लोजिङ स्टक कति त? 90,000। ल यसरी हामी एसेट साइड पनि कम्प्लिट गऱ्यौँ। अब हामीले ब्यालेन्स सिटको पनि पोस्टिङ हुने सम्पूर्ण आइटम्सहरू पोस्टिङ गरिसक्यौँ। अब हामी ट्याली गर्छौँ, दुई साइड जोड्छौँ। अब यता एसेट्सतर्फ जोड्दाखेरि हाम्रो कति हुने भयो? यहाँदेखि हामी जोड्छौँ, जम्मा जम्मी टोटल ट्याली कति हुने भयो त भन्दाखेरि 6,46,650, 6,46,650। अब यहाँ पनि सम्पूर्ण जोड्दा यति नै भयो, 6,46,650। ल अब डेबिट र क्रेडिट त छैन, क्यापिटल एन्ड एसेट्स चाहिँ 6,46,650 बराबरी आयो भने हाम्रो हिसाब ठिक छ। यसरी हामी ब्यालेन्स सिट पनि सजिलैसँग बनाउन सक्छौँ। र यसै गरी हाम्रो भिडियो क्लासहरू हेर्दै गर्नुहोला र मैले तपाईलाई विभिन्न च्याप्टरहरूको यस्तै इक्जामसँग सम्बन्धित इक्जाममा सोध्ने र मस्ट इम्पोर्टेन्ट खालका क्वेसन्सहरू तपाईलाई म बुझाउने प्रयास गर्दै रहनेछु र तपाई यसै गरी हाम्रो यो युट्युब च्यानल मार्फत यी क्लासहरू पनि हेर्दै रहनुहोला र तपाईले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि हेर्न सकुन् र सब्सक्राइब गरी नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि अपलोड हुने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जाओस्। ल, thank you for watching our YouTube channel. Best of luck for your examination. Thank you, best of luck.